सबैजनालाई नमस्कार। आज चाहिँ तपाईहरूमा एउटा अर्को कृषि उत्पादन सम्बन्धी विषयका साथ उपस्थित भएको छु। नुवाकोट जिल्ला बेदुर नगरपालिका वडा नम्बर 5 तल्लो पिपलटारमा गरिएको अम्बा खेतीको बारेमा। यहाँ चाहिँ कति जति छ बोट चाहिँ, अम्बाको बोट चाहिँ?
यहाँ हाम्रो 9000 छ, 9000 बोट छ उयो गरेको। ताइवान पिङ भन्ने प्रजातिको अब नयाँ प्रजाति नै हो नेपालमा यो आउनु चाहिँ अलिअलि किसानहरूले लगाइरहनु भएको जस्तो छ, देखिन्छ अलिअलि युट्युबहरूमा, तर धेरै राम्रो, खानालाई टेस्टी हुन्छ अनि राम्रो छ यो अम्बा। अब अहिले यति लगभग 6 महिनामा मभन्दा अग्लो भइसकेको जस्तो छ।
फल्न पनि थालेछ हो?
हजुर, एकदम फल्न थाल्यो। होइन, हामीले जुन अगाडिको फल चाहिँ लगभग 3 चोटि जति चिचिलाहरू फालिसक्यो। अब चाहिँ राख्नुपर्छ अब यसलाई चाहिँ, किनभने एउटा मजबुत भइसकेको छ, एउटा त्यस्तो भएको छ, अब चाहिँ राख्नुपर्छ यसलाई।
यो खेती गर्नु भएदेखि चाहिँ कस्तो कस्तो रोगहरू देखा पर्दो रहेछ यो अम्बाको खेतीमा चाहिँ, अम्बाको बोटमा, फलमा, फुलमा?
यसमा चाहिँ अब अलिअलि ढुसी नै भन्नुपर्छ यो, अब अलिअलि ढुसीको देखिने रहेछ, अनि त्यहाँबाट किराले यो पातहरू खाने, अनि अरू विशेष गरी चाहिँ त्यस्तो छैन। यो अलिकति त्यस्तो रोगहरू कमै देखिन्छ, थोरै हल्का किरा हुन्छ।
यो अम्बा खेती गर्दा सहजै छ?
होइन, धेरै राम्रो हुन्छ यो। हाम्रो नेपालमा धेरै लाउनुपर्छ, किनभने नि इन्डियाबाट आएको अम्बाहरू यो अस्ति मात्रै बोटाहरू हाम्रै बजारतिर पनि लगभग 300 350सम्म बिक्री भइरहेछ यो यही अम्बाहरू। त्यही भएर हामी नेपालमा राम्रोसँग गर्न सकिन्छ।